माननीय श्री वैजनाथ चौधरी थारु, माननीयज्यूको समय 5 मिनट। यसपछि माननीय श्री भोटनी देवी खवास।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2074 को विभिन्न शीर्षक अन्तर्गत छलफल भइरहेको सन्दर्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित बजेटको बारेमा आफ्नो धारणा म यहाँ राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, गौतम बुद्धको जन्मस्थल जति पवित्र छ र जति त्यस स्थानको महत्त्व छ, गौतम बुद्धको अष्टिधातु रहेको रामग्राम स्तूपाको पनि उत्तिकै महत्त्व छ। तर यस वर्षको विनियोजनमा पनि मैले देखेँ कि आर्थिक वर्ष 2074-75 को वार्षिक विकास कार्यक्रममा लुम्बिनी विकास कोषले लुम्बिनी विकासको गुरु योजना अनुरूप लुम्बिनी क्षेत्रको संरक्षण, प्रवर्धन र भौतिक पूर्वाधार विकास सम्बन्धी मात्रै बजेटको व्यवस्था भएको छ। र यसले के जनाउँछ भने केन्जो टाङ्गेले बनाएको त्यो जन्मस्थलको त्यो 3 स्क्वायर माइल जुन बगैँचा हो, त्यो भित्रको पूर्वाधारभन्दा बाहेक यो गौतम बुद्धसँग सम्बन्धित कुनै पनि अरू पवित्र स्थलको बारेमा यसपालि पनि कुनै योजना छैन, कुनै बजेट छैन। त्यसो भएको हुनाले मैले भन्न चाहन्छु सभामुख महोदय कि नेपाललाई चिनाउने दुईटा चिज, जम्मा जम्मी नेपाललाई चिनाउने दुईटा चिज छ, एउटा माउन्ट एभरेस्ट छ, एउटा चाहिँ लुम्बिनी जो गौतम बुद्धको जन्मस्थल हो। र यही दुईटाको सहारामा पर्यटनको जति विकास भइरहेको छ यो दुईटाको सहारामा मात्रै हो। र माउन्टेनरी रिजनको सवालमा थोर बहुत अब त्यहाँ पर्यटकहरू गइरहेकै छन्, त्यहाँ पर्यटकहरूको अब गन्तव्य स्थल र स्टे आवरको हिसाब हेर्ने हो भने त्यहाँ अब लगभग ठिकै जस्तो देखिन्छ। तर लुम्बिनीमा जति पनि पर्यटकहरू आइरहेका छन् उनका अब स्टे our हेर्ने हो भने अहिलेसम्म मिनटमा छ, घन्टामा पनि छैन। र जम्मा जम्मै लुम्बिनीको त्यो जन्मस्थल जहाँ त्यो बगैँचा हो 3 स्क्वायर मिल, त्यहाँ एकचोटि छुस्स आउने, त्यसपछि उतै उतैबाट चाहिँ इन्डियाको गया, कुशीनगर, सारनाथतिर पर्यटकहरू जाने। जबकि हाम्रो त्यही लुम्बिनीको वरिपरि नवलपरासीको रामग्राम स्तूपा, पण्डितपुर देवदा र कपिलवस्तुको चाहिँ कुदान, जहाँ गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसके पछाडि पहिलोचोटि त्यहाँ आफ्नो बुवा, आमा, पत्नी, छोरासँग भेट गरेको पवित्र स्थल हो, त्यसको पनि अहिलेसम्म न त्यति प्रचार छ न त्यहाँ चाहिँ विकास गर्न सकिएको छ। अब रामग्राम स्तूपा जहाँ अष्टिधातु छ, जो वास्तवमा भन्नुहुन्छ भने लुम्बिनी भनेको गौतम बुद्धको सुरुवात हो र अन्त भनेको रामग्राम हो, जहाँ उहाँको अष्टिधातु छ। सुरुवातको ठाउँ त ठिकै भयो, अलिकता अब पर्यटकहरू आउने जाने गरेका छन्, त जहाँ अन्त्य भएको छ अथवा जहाँ अष्टधातु छ कि त्यहाँ जीवित चिज छ, अहिले पनि अब त्यहाँ अब गौतम बुद्धको एउटा अङ्ग अहिले पनि त्यहाँ रहिरहेको छ र हरेक बौद्धिस्टहरूले चाहिँ कमसेकम त्यहाँ गएर प्रार्थना गर्न चाहन्छन्, तर त्यहाँ कुनै खालको पूर्वाधार छैन। र हरेक वर्ष यहाँ म आएदेखि म तिनटै वर्षमा मैले कुरो उठाइरहेको छु कि रामग्राम स्तूपाको वरिपरि कमसेकम जग्गा अधिग्रहण गरियोस्। त्यहाँ चिया खाने ठाउँ पनि छैन, त्यहाँ टोयलेट बनाउने ठाउँ पनि छैन, त्यहाँ प्रार्थना गर्ने ठाउँ पनि छैन। र त्यो रामग्राम स्तूपा जति हो त्यति मात्रै त्यो 1-1.5 कट्ठा कति अब बेरेर राखेको छ, त्यसको वरिपरि सबै लाल पूर्जावाला अरू किसानहरूको जमिन छ र त्यहाँ कसैले केही गर्न चाह्यो भने पनि त्यहाँ चाहिँ सरकारी जग्गा छैन। त्यसो भएको हुनाले त्यहाँ त्यो रामग्राम स्तूपामा जसरी भए पनि अधिग्रहण गर्नुपर्छ भनेर सुरुदेखि नै बारम्बार कुरा उठाइरहेका छन्, तर अहिलेसम्म नेपाल सरकारले यतातिर ध्यान दिएको छैन। र अब यो गोटीहवा जहाँ कर्कुछन्द बुद्धको जन्मस्थल हो, कपिलवस्तु जिल्लामा पर्छ र हामीलाई लाज लाग्छ। म जतिचोटि जान्छु म देख्छु त्यहाँ चाहिँ त्यो गोटीहवा जहाँ त्यो के भन्छ पिल्लर छ, त्यो पिल्लर त्यो स्तम्भनिर जाने ठाउँमा चाहिँ दुईटा गाडी, सानो सानो दुईटा गाडी पनि त्यहाँ छिर्न सक्दैन र यति लाजमर्दो छ कि ठुला पर्यटक बसहरू त त्यहाँ जानै सक्दैन। पर्यटक बसहरू बाहिरै राखेर अनि त्यस पछाडि त्यो 500 मिटर हिँडेर चाहिँ जानुपर्ने अवस्था छ। यस्तो लाजमर्दो अब अवस्था छ जुन नेपाल सरकारले त्यो कर्कुछन्द बुद्धको जन्मस्थलमा पर्यटकहरूले जाने सम्मको पनि व्यवस्था गरेको छैन। अब निग्ली हवा छ जहाँ कनकमणि बुद्धको जन्मस्थल हो, अहिले पनि अब त्यहाँ त्यो अशोका पिल्लर अहिले पनि लडेर बसिरहेको अवस्था छ। त्यहाँ कुनै पूर्वाधार, कुनै एउटा चिया खाने ठाउँ पनि छैन, त्यहाँ टोयलेट पनि छैन। त्यहाँ यदि पर्यटकहरू जान्छन् भने त्यो टोयलेट कहाँ जाने, पिसाब लागेको बेलामा कहाँ पिसाब गर्ने, यतिसम्मको लाजमर्दो अवस्था छ। र सगरहवा जहाँ शाक्यहरूको चाहिँ अब बद्ध भएको स्थल हो, मेसागर भएको स्थल हो, जहाँ विडुडबले सिङ्गो लुम्बिनीको सम्पदालाई ध्वस्त गरेको ठाउँ हो। अब त्यो ठाउँमा पनि अहिलेसम्म अब यत्तिकै उजाड रहिरहेको अवस्था छ। र कपिलवस्तु तिलौराकोट जहाँ चाहिँ गौतम बुद्धले 29 वर्ष चाहिँ बिताएका छन्, अहिले पनि त्यहाँ जाने भने त्यहाँ शौचालयको पनि व्यवस्था छैन, त्यहाँ चिया खाने व्यवस्था पनि छैन। अब यस्तो लाजमर्दो अवस्था छ, जबकि हामी भन्छौँ कि नेपालको सबभन्दा ठुलो चिज भनेको पर्यटन हो र पर्यटन व्यवसाय मार्फतै नेपालको समृद्धि हुन सक्छ भन्ने कुरा हामीले गरिरहेका छौँ। र यसो हेर्दाखेरि अब भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल अब बन्दैछ, अब मलाई लाग्छ यो 2-3 वर्षमा त्यहाँ अब ठुला खालका विमानहरू पनि झर्ने अवस्था छ। तर त्यो गौतम बुद्धसँग जोडिएको जुन जति पनि पुरातात्विक स्थलहरू हो, जसलाई साँच्चै राम्रोसँग म्यानेज गर्ने हो भने हप्तौँ हप्ता हामीले त्यहाँ पर्यटकहरूलाई राख्न सक्छौँ र हप्तौँ बस्दाखेरि त्यसको नेपालको जिडिपीमा कति योगदान हुन सक्छ अथवा नेपाल सरकारलाई कति राजस्व उठ्न सक्छ, यतातिर कसैको ध्यान पनि जान सकेको छैन। अझ म एउटा अन्तिममा भन्न चाहन्छु कि यो अनोमा घाट जो नवलपरासीको त्रिवेणी धामलाई अहिले त्यति बेला पुरातात्विक हिसाबमा चाहिँ अनोमा घाट भनिन्छ, जहाँ चाहिँ 29 वर्षको उमेरमा चाहिँ गौतम बुद्धले चाहिँ पहिलोचोटि त्यो गेरुवा वस्त्र धारण गरेर राजकुमारको ड्रेस उतारेर पहिलोचोटि मुन्ड